So hello and welcome back everyone, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। This is your boy Safal Singh Tamang AKA Bomjan. अनि आज चाहिँ तपाईँहरूले मेरो आवाज क्लियर सुन्न सक्नुहुनेछ, किनभने मैले किनेको छु DJI mic. अनि it's been a while, मैले कोरिया आएबाट दुई तिनवटा मात्र भ्लग बनाएको थिएँ, धेरै बनाउनै पाएको थिएन, किनभने हग्नै फुर्सद हुँदैन रहेछ कोरियामा आएपछि। दौडेको दौडै, कामबाट घर, घरबाट काम, त्यो एउटा सानोतिनो काम पाखा, like kind of part time. अनि त्यो त्यति गर्दा पनि दौडे दौडे हुँदो रहेछ, लाइक अरू कामहरू गर्न पाएन। रुम सर्ने भने रुम सर्न पनि भ्याएको छैन। त्यही हो, अलिकति भागदौड भइरहेको जिन्दगीको गोरेटोमा। अनि हामी चाहिँ जाँदैछौँ कलेज होइन, युनिभर्सिटी जाँदैछौँ। या आजको भिडियो चाहिँ उसनै हुनेवाला छ, कलेजमा के के हुन्छ भनेर भन्नेवाला। हाई साथी, हाई। अब अगाडि उतापट्टि पारिपट्टि जानुपर्छ बस चढ्नलाई, होइन त?
बस उतापट्टि जानु पऱ्यो पहिला बाटोपट्टि।
हाई भन्देऊ न, केही भन्देऊ न।
हाई त भने त अब के भन्नु साथी, भर्खर सुतेर उठेको छु।
यहाँ अगाडि कुरिरह, यता नि क्रस गर्नलाई कुरिरहेछौँ। त्यही हो केटा, आज कलेज भ्लग हुन्छ, अरू त भ्याउनु नि पऱ्यो नि। अनि मैले चाहिँ खासमा के सोचेको थिएँ भन्दाखेरि वर्किङ भ्लग पनि बनाउन सोचेको थिएँ, तर केटाहरूको रिकमेन्डेसनमा चाहिँ लाइक मैले काम गरेर त इलिगल कामहरू हो क्या, इलिगल भन्ने नराम्रो काम त होइन, जे होस् स्टुडेन्टले गर्न नमिल्ने कामहरू हो क्या। त्यही भएर like let's not put that on video भन्ने कुरा आयो। त्यही हो केटा, अब आजहरू दिनमा के के गरिन्छ, के के खाइन्छ सबै देखाइन्छ है त। हामी चाहिँ एससियु अगाडि। यो साथी, ह्याप्पी बर्थडे। के छ साथी हालखबर? हाई भनिदेऊ, हाई भन, हाई भन न, हाई भन। नवीन खतरा हो क्या। हाई भन न। हो किन हो? ए हाई साथी, हाई भन न। हाई। कस्तो हुँदैछ कलेज लाइफ? कस्तो हुँदैछ कलेज लाइफ? कस्तो हुँदैछ कलेज लाइफ?
रमाइलो छ, छैन पनि।
छैन पनि? छैन चाहिँ के त?
निन्द्रा लाग्छ।
ए निन्द्रा पुरा हुँदैन भनेपछि।
गाडी आयो, गाडी।
सेट लग्यो केटा हो, गाडी आयो 63, हामी चढ्ने बस यही हो। अब चाहिँ भ्लग बनाइन्छ, किनभने मैले माइक किनेको छु नि त, माइक किनेपछि हल्का जोस आउँछ नि त। ल केटा बाई बाई, छिरेको म। ल एभ्रिवान, हामी चाहिँ युनिभर्सिटी आइसक्यौँ। यो फुल फुलेको नि सबै झरिसकेको छ, अहिले चाहिँ हरियाली भयो केटा हो, पहिला उजाड थियो, अहिले चाहिँ फुलहरू फुल्न थाल्यो। केटा यो चाहिँ हाम्रो युनि हो, यो चाहिँ माथि बिल्डिङ भयो, उता पछाडितिर साइन्सको स्टुडेन्टहरू, लाइब्रेरीहरू के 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 छ क्या। या अनि अब चाहिँ हामी क्लासमा जानेछौँ। यता आऊ न, पहिला मेरो होमवर्क गरौँ। मैले होमवर्क गरेँ होइन, अनि होमवर्क चाहिँ 4-5वटा सेन्टेन्स बनाउने हो, क्लासमा गएर भ्याइदिन्छु। आज म फर्स्ट टाइम चाँडो आएँ टाइममा, लाइक जहिले ढिला ढिला हुन्थ्यो, निन्द्रै पुग्दैन थियो। आज चाहिँ फ्रेस पनि भएको, किनभने कफी चाहिँ खाने बानी पर्दो रहेछ क्या कोरिया आएपछि। हामी चाहिँ अब युनिभित्र छिर्यौँ, अनि आजको त्यही दिनको कुराहरू यताउति गफगाफ गर्नेछौँ हामी। जोडेर बस्नुहोला मसँग। बाई बाई रे। ल अलराइट एभ्रिवान, अब हामी चाहिँ क्लासमा आइसक्यौँ। यो चाहिँ क्लास हो, यहाँ चाहिँ हाम्रो फर्स्ट पिरियड चाहिँ कोरियन क्लास हुन्छ। लाइट बालिदिउँ न, अब टल्क्यो है यो अघिको भन्दा। चाहिँ हाम्रो क्लास हो, यो चाहिँ टिभी हो, यो चाहिँ अनि लाइक कम्प्युटर जस्तो वर्क गर्छ। अनि हामी यहाँ एक के जे नि गर्न सक्छौँ। यहाँ यस्तो लेख्ने सेक्ने अन गर्नुपर्छ, पहिला अन गरिदिउँ। क्लासमा अहिले ब्याग राखेर बाहिर गएको, यस कम कम छ मान्छेहरू चाहिँ। सो या अहिले चाहिँ भेट्छु खाजासाजा खाने बेला, क्लासमा पनि भेट्छु। आज क्लासमा पनि भ्लग बनाइदिने हो क्या, तहल्का मचाइदिने अब चाहिँ। सो अलराइट एभ्रिवान, हामी चाहिँ क्लासमा छौँ।
यस, म पनि क्लास आइपुगेँ होइन।
ए हो।
नराम्रो देखिरहेको थियो कि।
फिक्स्ड आउनु पऱ्यो क्या आज।
कस्तो लागिरहेको तिमीलाई?
बडो दामी लागिरहेछ मलाई होइन।
अबि
आज मैले फेरि साथीको फर्स्ट टाइम यो माइक्रोफोन युज गर्दैछु।
कति हजारको भनिदेऊ न।
त्यो त मलाई थाहा भएन यार, तर तिमी रिच किड हो।
1 लाख वनको, 11 लाख वन। केटा क्लासमा छौँ हामी है। अनि यहाँ के के पढाउँछ के के पढाउँछ थाहा नै हुँदैन है।
ल
सिधै घर पुगिन्छ। घर अनि टाइम पनि कस्तो ढिलो जान्छ कि यस्तो झ्याउ लाग्छ।
हो, त्यो पनि हो मेन चाहिँ।
तिम्रो काम कस्तो हुँदैछ साथी? ओए ओए कामको लागि त्यस्तो माया क्या अब।
काम अलवेज अलवेज क्या फेरि।
सुजल उसलाई माइक देऊ त, उसलाई माइक देऊ, माइक देऊ ल। उसको सुजल, तिमीलाई काममा बस बस भन्दाखेरि तिमी किन फर्केर आयो?
हजुर। त्यस्तै मलाई पढ्न मन लागेर।
पढ्न मन लागेर? ओए आतङ्कारी सुजल।
देखाइदेऊ न हाम्रो।
सँगसँगै यहाँ हुनुहुन्छ टिचर, टिचर टिचर भनेको सँगसँगै हो क्या।
ल
केटा त्यही हो, अहिले चाहिँ भेट्छु। मेरो प्रेजेन्ट गराइदिए होइन, म प्रेजेन्ट गराइदिएँ भन्छु।
ल ल ल
म अघि बाहिर थिएँ।
ल
ल ल है त, ऊ चाहिँ झापाको है केटा।
ल, म पनि झापाको कस्तो थाहा नपाएको।
ए
ल ल्याउ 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 राजा।
झापाको मान्छेहरू खासै मन पर्न छाड्यो आजभोलि।
इगो म हो।
ऊ हिग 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 जस्ता पाता प्लाट। ल केटा अहिले चाहिँ भेट्छु है। खाजा खाने बेला खाएको हामी कहिले भेट्छौँ? ब्रेकमा कि खाजा खाने बेला?
ब्रेकमा पनि भेट्छौँ, खाजा खाने बेला पनि भेट्छौँ।
ब्रेकमा नभेटौँ किनभने त्यतिखेर छोटो समय हुन्छ हामीसँग।
हो, त्यो पनि हो। ब्रेकमा नभेटौँ, डाइरेक्ट खाजा खाने बेलामा भेटौँ है।
हो ओके।
ओके ओके ल।
अहिले खाजा खाने टाइममा हाम्रो एउटा सानो उस हुन्छ, जोडकास्ट जोडकास्ट जान्छ एउटा केटा हो।
हो, जान्छ जान्छ जान्छ, एउटा जोटकास जान्छ, सानो खालको जान्छ हाम्रो।
कुराहरू छ, कोरियाको कुरा गर्नु छ धेरै।
हो, धेरै।
हाम्रो चाहिँ ब्रेक भइसक्यो अनि साथीहरू चाहिँ जिएस गएको छ अनि हामी चाहिँ जिएस गएनौँ आज। हामी चाहिँ के सोचेछौँ भन्दाखेरि आज चाहिँ हामी जानेछौँ कहाँ भन्दै त,
क्याफेटेरिया।
क्याफेटेरिया जानेवाला छौँ। अनि फेरि यहाँनिर माइक अड्काउनु कस्तो अलि अप्ठ्यारो अप्ठ्यारो जस्तो हुँदो रहेछ क्या। क्याफेटेरिया जाँदैछौँ र अनि अरू चाहिँ जिएस गयो नि, हामी चाहिँ सियो कता हो थाहा छैन।
मलाई पनि थाहा छैन।
ल क्याफेटेरिया जाने रे कहाँ हो थाहा छैन क्या अब यस्तो।
तिमीले जाने भने,
ल केटा हेरौँ के हुन्छ। यहाँ कोरियनहरू छ, कस्तो लाज लागेर आइसक्यो मलाई। लाइक कलेजको क्यान्टिन भने जस्तो क्या, युनिको cafeteria kind of, I don't know. तिम्रो थाहा नै रहेनछ, जाउँ रे क्या थाहा नभएको ठाउँमा।
तिमीले जाने कि जाने भने होइन ब्रो?
त्यो त तिम्रो थाहा हुनु पऱ्यो, मैले जाने कि जाने भने।
अस्ति नै क्याफेटेरियामा ट्राई गर्नुपर्ने अरे, के के अरे है, आफूले भनिबस्छ अनि मैले त्यही हो।
कोरियन खानाहरू आजभोलि त मिठो लाग्न थाल्यो नि त। लाइक कोरियन पनि मस्त रुच्छ आजभोलि चाहिँ। त्यो दिनभरि काम गरेर भात कोरियन खाने दिन भएर होला, त्यही भएर हामी खोज्दैछौँ। कुनै कुनै चाहिँ नमिठै हुन्छ, कुनै कुनै अब प्रायः स्पाइसीहरू चाहिँ मिठै हुन्छ। धेरै दिन भएछ भ्लग नबनाएको, हात यस्तो उठाउन यस्तो गाह्रो भइरह। ल एभ्री वान, त्यही हो। अब क्याफेटेरिया खोजौँ, कहाँ होला गेस गर त।
यो हो कि तिमीले भने होइन, यहाँ हो कि?
ऊ त्यहाँ बसिरहेको क्या, त्यही भएर यहाँ आयो यसलाई। ऊ त्यो मान्छेहरू गइरहेको त, ऊ यतै गइरहेको सबैजना, हाम्रो पनि पछि पछि छ नि।
जङ्गल
ल केटा यहाँ चाहिँ ग्राउन्ड साउन्ड छ, अझ उता माथिसम्म नि छ।
अब त हरियो हुन्छ है।
अँ यहाँ माथितिर नि हेर्नु हरियाली रहेछ, जङ्गलहरू। ल केटा हो, हावा क्याफेटेरिया हो कि होइन थाहा छैन, यत्तिकै आएको छौँ हामी। Let's explore. ऊ त्यहाँ जुस सुस छ भनेपछि क्याफेटेरिया होला मेबी। हो न, नथिङ, we know nothing. कस्तो लागिरहेको छ, झन् महँगो भइरहेको अरे। महँगो भएन, जस मिठो हुनु पऱ्यो। Let's try new thing भन्ने कुरा।
सस्तो हुन्छ भने होइन,
तर गर्मी कस्तो छिटो बढ्यो है। अरू बेला त्यो ढोका खोल्दाखेरि क्या चिसो हावा आउँथ्यो, अहिले त तातो हावा आउँछ।
तातो हावाले ग्रिटिङ गर्दैछ।
कस्तो छ नि के थाहा छैन अब कोरियनहरूमा पछि पछि जाने।
उनीहरू
कस्तो मिठो बास्ना आयो त्यो कफी अनि त्यो ओइ यहाँ के पो रहेछ केटा हो, मैले के पो भेट्टाएँ।
यहाँ चाहिँ पियानो रहेछ। ए यहाँ रहेछ नि त। यो त क्याफे मात्र हो जस्तो छ, राम्रो क्याफे क्या कलेजभित्रै फेरि केटा हो। हेरौँ के के छ, कसरी ट्राई गर्ने है।
यहाँ सोध्छ तिमीहरू जान्ने भने चाहिँ उतै
ए यहाँको इङ्ग्लिसमा आयो डाइनिङ। ओए आयो आयो। ओहो चिज केक कस्तो खान मलाई।
तिरामिसु
ओइ तोप्पोकी रे कपमा के रहेछ यार केटा। अब के हुन्छ यता बस न। ल केटा, अब हामी चाहिँ क्याफेटेरियामा आइसक्यौँ। अनि हामीले चाहिँ कोरियनको हेल्पले लाइक लिइसक्यौँ। के के लियो नि थाहा छैन। मैले चाहिँ 700 रुपियाँको लिएँ, कफी र तपोकी लिएँ। अनि उसले चाहिँ हटडग लिएको छ। तिमी ड्रिङ्क्समा नलिने केही? ड्रिङ्क्समा आफै ट्राई गरेर आउँ। कहाँ बस्ने के गर्ने थाहा छैन। अब यहाँ चाहिँ मेरो सामदेखि अब यहाँ नम्बर भने कोरियनमा भने क्या। अब कोरियनमा साम इल साम सा साम के अरे
इजिप्ट भने
यी यसलाई के भन्छ? फेक साम कस्तो धेरै हल्ला यार। के भन्छ अरे? फेक साम इल साम फेक साम सिप फेक साम सिप इल हो क्या।
कोरियनले
खोइ
टप्प लाउनेले के देख्दैन।
ए this is A thank you.
तिमीले यो अर्डर गरेको थियौ?
तपोकी
ए भन्दैछु तिमीलाई हेर्दा छ भनेर है। तिमी पनि त्यो उ लिएर आऊ।
हामीलाई थाहा नै भएन है, कोरियनले ल्याएर दिइरह्यो क्या। अब यहाँ फर्स्ट जान्छ आगे न्यु केटा भयो। के के भयो भयो के भयो है। यो त मिठो छ यार, कस्तो टेस्टी छ क्या, लाइक वा भने अस्ति हामीले खाएको थियो नि त्यस्तो छ कि।
छैन
झन् त्यो चाहिँ फेमस भन्थ्यो। कस्तो जेन्युन रिभ्यू
मिठो छ, पिरो छ।
अलिक नजिक राख न। मिठो छ,
पिरो पनि रहेछ साँच्चीकैको।
त्यस्तो पिरो पिरो छैन, ठिक छ क्या।
अनि तातो छ।
खोइ तिम्रो हटडग बनिसक्यो होला अहिलेसम्म त।
छैन बनाउँछ
मिठो लाग्यो लागेन?
मिठो। त्यो कोरियन पनि गइहाल्यो। अब हामीलाई कसले
के ए उस अर्डर आयो क्या, के अरे हटडग।
हामीले कोरियन बुझ्दैन भनेर बोलाइदियो। यस्तो हुँदो रहेछ।
हटडग यस्तो हुँदो रहेछ। अब लेस चाहिँ तातो तातो मुखै पोल्ला अरे क्या। बिफको डेन्जर टेस्ट आएको तर
दिन अब
ससेज बिफ रहेछ क्या।
ला
Like I took this video cause sir चाहिँ एक ठाउँमा हुनुहुन्थ्यो अनि जहाँ सर हुनुहुन्थ्यो त्यसको अपोजिटमा चाहिँ स्टुडेन्ट टन्नै थियो क्या, त्यही भएर यत्तिकै भिडियो लिएँ।
सो अलराइट एभ्रिवान, त्यही कलेज सक्यो निस्क्यौँ। अनि अस्ति नै चाहिँ यहाँ पुरै कस्तो सुक्खा देखिन्थ्यो, अहिले चाहिँ हरियो मिठो भ्यू भएको त बब्बाल आएको छ है। त्यही हो, खतरा बब्बाल भ्यू भन्छ। अनि कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ लाइक काम गर्न थालेपछि काम गरेर आऊ, काम गरेर आऊ, घर जाऊ, अनि कलेज आऊ, त्यत्तिकै दिन जाँदो रहेछ क्या। त्यही हो। कस्तो भइरह भन्दाखेरि हप्तामा 2 दिन कलेज जाऊ, थर्सडे फ्राइडे, अनि अरू 5 दिन काममा। अनि काम पनि फिक्स हुन्छ हुँदैन थाहा हुँदैन क्या, काम हुन पनि सक्छ नहुन पनि सक्छ। अनि काइन्ड अफ पार्ट टाइम हो क्या, जुन बेला निकालिदिन पनि सक्छ। अनि त्यही हो, अब चाहिँ हामी घर जाँदैछौँ। अनि यस्तै हुँदो रहेछ क्या, थकाइ लागेको हुन्छ मस्त। अनि खानासाना अरे कलेज सलेज आऊ, दिनभरि दिक्क लगाएर बस, पढाएको नि केही बुझिँदैन। अनि त्यही कलेज जाऊ आऊ, भिडियो गर्न पनि भ्याउँदैन, एडिट गर्न पनि भ्याउँदैन, राति सुत्नै पऱ्यो। त्यही यताउति गर यताउति गर, दिन जान्छ हाम्रो। म अब यहाँ सृजना म्यामसँग इन्टरभ्यू लिन चाहन्छु। हेलो।
हेलो।
हाम्रो मुकबाङ कहिले आउँछ?
अब छिट्टै।
मैले त मुकबाङको लागि माइक पनि किनिसकेँ त।
अब छिट्टै, अब कहिले हुन्छ के त।
ए छिटो आउन सक्ने सम्भावना छ भनेपछि। हाँ, गट it. न केटा हो, त्यही हो। यहाँ चाहिँ जिएस छ। के देखाउनु अरू? आज क्याफेटेरिया गयो फर्स्ट टाइम, सामान पनि के अरे खानेकुरा पनि किनेर खाइयो। It was like all good, ठिकै थियो भनौँ। लाइक जिएस र सियुको जस्तो नि थियो। कस्तो क्यामेरा अड्केन क्या, ट्राइपड नभएर यस्तो चाहिँ हो। अहिले झऱ्यो नि मोबाइल मात्रै फुट्छ। त्यही हो केटा हो, आजको दिन त्यस्तै यस्तै हुँदो रहेछ। जहिले म भ्लग बनाउँछु भन्छु, भ्लग खिच्छु पनि, तर at the end of the day थकाइ थकाइ लाग्छ, ज्यान गले जस्तो हुन्छ, गएर भात पकाउनु पर्ने हुन्छ, कामबाट आयो लुगा धुनुपर्ने, नुहाउने, यहाँ हो यो त्यो भन्दाखेरि नै दिन जाँदो रहेछ। यसरी नै मेरो उमेर ढल्किँदै जानेछ, म बुढो हुँदै जानेछु। मेरो उमेर कोरियालाई फ्याँकिदिएँ मैले। ठिकै छ, खाएछ बाँच्या, त्यही हो। अब बिस्तारै एउटा राम्रो काम पायो भने रमाइलो हुन्थ्यो। अहिले त्यही पार्ट टाइम, जहिले पार्ट टाइम पार्ट टाइम यताउति दौडिन गरेर हुँदैन नि त। सो या त्यही हो। अब धेरै कुरा गर्नु थियो। अब भोलि पनि कलेजकै भ्लग बनाउँछु। भोलि चाहिँ गफवाला भ्लग हुन्छ। आज चाहिँ यताउति के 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 गरियो। ल केटा हो, त्यही हो। जस्तो राम्रो नराम्रो जे जति भयो नि लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye, see you in another video. छिटो आउनेछ तर यो पालि चाहिँ फेरि।